नमस्कार, मेरो नाम मुना हो। धातुको दुनियाँ ब्रोडकास्टमा तपाईलाई स्वागत छ। आज हामी सँगै छन् मदन दाई।
नमस्कार सबैलाई। आजको विषय हो चाँदी। केवल गहनाको धातु होइन, अब यो टेक्नोलोजी र लगानीको महत्त्वपूर्ण पक्ष बन्दै गएको छ।
हामी नेपालीहरू चाँदीलाई तीज तिहार, बिहे विवाहमा मात्र हेर्छौं, तर विश्व बजारमा यसको भूमिका ठूलो रूपमा परिवर्तन भइरहेको छ। मदन दाई, पहिलो प्रश्न, चाँदीको मूल्य किन बढिरहेको छ?
धेरै कारण छन् मुना। पहिलो, औद्योगिक क्रान्ति। चाँदी अब हाम्रो mobile, solar panel, electric car र 5G टेक्नोलोजीमा प्रयोग हुन थालेको छ। दोस्रो, आपूर्ति मागको असमानता। माग बढ्यो, तर खानीबाट उत्पादन सीमित छ। तेस्रो, लगानीको साधन। महँगी बढ्दा मानिसहरू सुरक्षित लगानीको रूपमा चाँदी किन्छन्।
र नेपालमा त? हामी त आयात मात्र गर्छौं।
ठिक त्यही कारणले नेपालमा पनि मूल्य बढ्छ। अन्तर्राष्ट्रिय मूल्य बढ्यो, डलर महँगो भयो, भ्याट थपियो, यी सबैले गर्दा स्थानीय बजारमा असर पर्छ।
अचम्म लाग्दो कुरा, हामी चाँदी गहना लगाउँछौं, तर यो हाम्रो मोबाइलमा पनि छ भन्ने थाहा छैन। यो कसरी सम्भव भयो?
चाँदी संसारको सबैभन्दा राम्रो विद्युत चालक हो। त्यसैले सानो मोबाइलबाट ठूलो सोलर प्यानलसम्ममा यसको प्रयोग हुन्छ। एउटा अनुमान अनुसार एउटा सोलर प्यानलमा 20 ग्राम चाँदी हुन्छ। अब सोच्नुहोस्, संसारभरि कति सोलर प्यानल लगाइरहेका छन्।
त्यसो भए भविष्यमा चाँदीको माग घट्ने वा बढ्ने?
बढ्ने निश्चित छ। हरित ऊर्जा अथवा ग्रीन एनर्जीको लागि संसार जाँदैछ। Solar, electric car, wind energy, यी सबैमा चाँदी चाहिन्छ। विश्व अर्थतन्त्रले 2050सम्म नेट जिरो कार्बन उत्सर्जनको लक्ष्य राखेको छ। त्यसैले चाँदीको भूमिका अझ महत्त्वपूर्ण हुनेछ।
तर सामान्य मानिसलाई के सल्लाह दिनुहुन्छ? चाँदी किन्ने वा नकिन्ने?
लगानीको दृष्टिले हेर्ने हो भने, एक, दीर्घकालीन सोच्नुहोस्। चाँदीमा 5देखि 10 वर्षको लागि लगानी गर्नु उचित हुन्छ। दुई, विविधीकरण गर्नुहोस्। सबै पैसा चाँदीमा नलगाई अन्य लगानीसँग मिलाउनुहोस्। तीन, शुद्धता हेर्नुहोस्। 925 अथवा स्टर्लिङ वा 999 मात्र किन्नुहोस्। चार, आकस्मिक बचतको लागि नराख्नुहोस्। चाँदी तत्काल बेचेर नगद पाउन गाह्रो हुन सक्छ।
नेपाली संस्कृतिमा चाँदीको के महत्व छ?
हाम्रो समाजमा चाँदी सांस्कृतिक पहिचान हो। विवाहमा चाँदीका गहनाहरू नै केही जात जातिको अनिवार्य परम्परा हो। यो स्त्री सशक्तिकरणको साधन पनि हो, महिलाहरूको व्यक्तिगत सम्पत्ति र आर्थिक सङ्कटमा अन्तिम समयको बचतको रूपमा पनि काम गर्छ।
के नेपालमा चाँदी उत्पादन सम्भव छ?
हिमालय क्षेत्रमा खनिज सम्भावना छ, तर अन्वेषण अथवा एक्सप्लोरेसनको लागि ठूलो लगानी र प्रविधि चाहिन्छ। अहिले नेपालले हस्तनिर्मित चाँदी गहना निर्यात गरेर फाइदा लिन सक्छ। पर्यटकहरूलाई हाम्रो परम्परागत डिजाइनका गहनाहरू खप्ता हुन्छन्।
युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
चाँदी अब बुवा आमाको गहना मात्र होइन, यो भविष्यको टेक्नोलोजीको धातु हो। यदि तपाईँ लगानी गर्न चाहनुहुन्छ भने सानो सुरुवात गर्नुहोस्, 5देखि 10 ग्रामको बार वा सिक्काबाट। र जान्नुहोस्, चाँदी अब मात्र चम्किलो धातु होइन, हरित भविष्यको सेतो सुन हो।
धन्यवाद मदन दाई। आजको ब्रोडकास्टमा हामीले चाँदीको बहुआयामिक महत्व बुझ्यौं।
धन्यवाद मुना र श्रोताहरूलाई। सम्झनुहोस्, चाँदी अतीतमा पनि थियो, वर्तमानमा पनि छ र भविष्यमा पनि हुनेछ।
अर्को पटकसम्म नमस्कार।